So hello everybody, welcome back. Today in this video we are going to learn about designing of activated sludge process. How can we design activated sludge process? So before starting the video, do subscribe the channel and press the bell icon so you will get regular update. Okay, र आजको चाहिँ हाम्रो भिडियो रहेको छ स्पेसली एक्टिभेटेड स्लज प्रोसेसको बारेमा हैन। सो यस एक्टिभेटेड स्लज प्रोसेसले हामीले चाहिँ कसरी डिजाइन गर्न सक्छौँ एज अ सिभिल इन्जिनियर हैन, त्यो चाहिँ हामीले स्टेप्सहरू हेर्दै यसको चाहिँ हामीले डिजाइनिङ गर्नेछौँ। ओके, सो डिजाइन गर्नुभन्दा अगाडि चाहिँ हामीले फर्स्ट भनेको यसका स्टेप्सहरू के के छ त्यो चाहिँ हेर्न गइरहेका छौँ। र योभन्दा अगाडि पनि मैले यसका हाम्रो जुन ग्रिड च्याम्बर हुन्छ, ग्रिड च्याम्बरलाई हामीले कसरी डिजाइन गर्न सक्छौँ हैन, त्यसका सम्बन्धित रिलेटेड हाम्रो जुन ट्रिटमेन्ट हुन्छ, ट्रिटमेन्टसँग रिलेटेड हामीले धेरै भिडियोहरू बनाइसकेका छौँ। सो तपाईँले त्यो भिडियोहरू हेर्नु भएको छैन भने त्यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिइसकेको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। ओके, र अबको चाहिँ हामीले चाहिँ सुरु गरौँ। सो डिजाइनको लागि एक्टिभेटेड स्लज भन्ने बित्तिकै चाहिँ के गर्नुपर्छ त, अब हामीले सर्टेन प्यारामिटर हुन्छ हामीसँग। ओके, सो त्यो प्यारामिटर्सहरूलाई के के छ त्यो चाहिँ हामीले हेर्दै जान्छौँ। So parameters for the design of activated sludge process ASP हैन, सर्टमा हामीले एएसपी भन्छौँ। सो फर्स्ट स्टेप भनेको के हो त, स्लज भोल्युम इन्डेक्स। फर्स्टमा चाहिँ हामीले के गर्छौँ त, स्लज भोल्युम इन्डेक्स निकाल्छौँ। ओके, सो त्यसलाई चाहिँ सर्टमा एसबिआई भन्छु। एसबिआई भनेको भिएस बाई एक्सटी हुन्छ हाम्रो। ओके, अब भिएस के हो त, एक्सटी के हो भनेर बुझ्नु पर्यो। सो भिएस के हो त, settle volume of sludge per litre of sewage. जुन भोल्युम सेटल भएको हुन्छ नि त्यो पर लिटरमा, त्यो भनेको के हो त, भिएस हो, जसलाई चाहिँ हामीले एमएल पर लिटर भन्यौँ। ओके, त्यस्तै एक्सटी भयो। एक्सटी भनेको के हो त, mixture liquid suspended solid concentration. जुन मिक्सचर लिक्विड हुन्छ नि त्यो चाहिँ जुन चाहिँ सस्पेन्डेड भएको हुन्छ त्यसको चाहिँ कन्सन्ट्रेसन भनेको के हो त, एक्सटी हो। ओके, अब के हो त, एमएलएस एसएसटी भनेर यसलाई चाहिँ हामीले ग्राम पर लिटरमा पनि चाहिँ यसलाई लेख्छौँ अनि एमजी पर लिटरमा पनि यसलाई चाहिँ हामीले लेख्न सक्छौँ। ओके, अब चाहिँ के आयो त, सेकेन्ड स्टेप। सेकेन्ड स्टेपमा के हुन्छ त, हामीले रिसाइकल रेसियो चाहिँ निकाल्नुपर्ने हुन्छ। सो रिसाइकल रेसियो चाहिँ हामीले चाहिँ स्मल आरले डिनोट गर्छौँ। So small R equal to के हुन्छ त, क्युआर बाई क्यू हुने भयो। क्युआर भनेको के हो त, रिसर्कुलेटेड फ्लो हुने भयो, अनि क्यू भनेको के हो त, टोटल फ्लो हुने भयो। ओके, सो अब चाहिँ हामीले के गर्छौँ त, अब त यो आरको भ्यालु चाहिँ हामीले यसरी पनि क्यालकुलेट गर्न सक्छौँ। यदि यो क्युआर र क्यूको टर्ममा हामीले यसरी गर्न सक्यौँ, अनि यदि हामीले चाहिँ एसबिआईको भ्यालु दिएको छ होइन, एक्सटीको भ्यालु दिएको छ भने यसले चाहिँ हामीले यो टर्ममा पनि क्यालकुलेट गर्न सक्छौँ होइन। So XT by 1 by SBI minus XT होइन, एक्सटीको टर्ममा दिएको छ भने हामीले चाहिँ यसरी गर्न सक्छौँ। सो मैले तपाईँलाई भनिसकेको छु एक्सटी भनेको के हो त, mix liquid of suspended solid concentration हो होइन। सो एक्सटी इक्वल टु केमा हुन्छ त, एमजी पर लिटरमा हुन्छ वा केजी पर लिटरमा हुनसक्छ होइन। त्यस्तै तपाईँले एसबिआईमा के हुन्छ, लिटर पर एमजीमा हुनसक्छ वा लिटर पर केजीमा हुनसक्छ। सो तपाईँले एउटा बुझ्नुपर्ने कुरा के हो भन्दा यो एक्सटीको जुन युनिट हुन्छ नि त्यसको अपोजिट युनिट एसबिआईको हुन्छ। जस्तै मिटर एमजी पर लिटर छ भने यसको के हुने भयो त, लिटर पर एमजी हुने भयो। र यदि एक्सटीको युनिट केजी पर लिटरमा छ भने एसबिआईको युनिट के हुने भयो त, लिटर पर केजीमा हुने भयो। ओके, यो चाहिँ तपाईँले बुझ्नु होला। अब चाहिँ हामीले चाहिँ थर्ड स्टेपमा जान्छौँ है त। थर्ड स्टेपमा के छ त, SDI sludge density index. SDI हामीले चाहिँ निकाल्छौँ थर्ड स्टेपमा। भनेको के हो त, SDI equal to 100 by SBI हो। ओके, जसमा चाहिँ के हुन्छ त, यो जुन एसडिआई हुन्छ नि त्यो चाहिँ हामीले यदि 1 भन्दा बढी भयो भने त्यो के हुन्छ त, भेरी गुड क्वालिटी स्लज, जुन हाम्रो स्लज हुन्छ त्यो चाहिँ गुड क्वालिटी हुन्छ। यदि एसडिआईको भ्यालु 0.5 देखि 1 को बिचमा छ भने फोर एभरेज हुन्छ। ओके, स्लज इन्डेक्स एसडिआई जुन छ स्लज इन्डेक्स डेन्सिटी इन्डेक्स त्यो चाहिँ 0.5 देखि 1 छ भने फोर एभरेज स्लज हुने भयो होइन क्वालिटी। अनि 0.5 भन्दा एसडिआईको भ्यालु कम छ भने पुवर क्वालिटीको स्लज हुने भयो होइन। यसरी चाहिँ के छ त, हामीले चाहिँ क्याटेगोरी गर्न सक्छौँ एसडिआईको भ्यालु अनुसार। अब चाहिँ थर्ड स्टेप पछि हामीले जान्छौँ फोर्थ स्टेपमा है त। फोर्थ स्टेप भनेको के हो त, हामीसँग यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो फोर्थ स्टेप भनेको एक aeration period or hydraulic retention time. जुन हाम्रो एरिएसन पिरियड हुन्छ नि त्यो कति हुन्छ त, कति हावर हुन्छ वा कति डे हुन्छ होइन, मेन जेनरली त हावरमा हुन्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ त, हाइड्रोलिक रिटेन्सन पिरियड HRT पनि भन्छौँ होइन। सो त्यो भनेको के हो त, भी बाई क्यू हुने भयो, भल्युम बाई डिस्चार्ज हुन्छ। यसको चाहिँ यो एरिएसन पिरियडको चाहिँ कति टाइम हुन्छ त्यो चाहिँ भी बाई क्यू हुने भयो। ओके, किन भन्दा अब कति टाइम छ भन्ने कुरा कसरी थाहा हुन्छ त? भी बाई जति भोल्युम छ त्यसलाई चाहिँ डिस्चार्जले हामीले क्यालकुलेट डिभाइड गरियो भने हामीले कसरी के निकाल्न सक्छौँ त? कति डिटेन्सन टाइम छ त्यो चाहिँ निकाल्न सकियो, होइन। त्यसपछि HRT or AP equal to के हुने भयो? एरिएसन पिरियड इक्वल टु यदि यो छ भने यसरी चाहिँ हामीले गर्न पायो, तर it is also calculated using LRAT by 20 minus 1 हावरमा हुन्छ। यसरी चाहिँ पनि हामीले चाहिँ के गर्छौँ त? क्यालकुलेट गर्न सक्छौँ। AP or HRT is usually taken to be 4 to 8 hour। यो जुन मैले भने तपाईँलाई एचआरटी र एपी भन्नुको मतलब एरिएसन पिरियड र हाइड्रोलिक डिटेन्सन टाइम जुन हुन्छ नि, हामीले चाहिँ जेनरली कति लिन्छौँ त? 4देखि 8 आवर लिन्छौँ। त्यो चाहिँ तपाईँले यो मेन कुरा बुझ्नु होला, यो कुरा भनेको मेन भयो हाम्रो, होइन। त्यसपछि फिफ्थ स्टेपमा हामीले जान्छौँ। फिफ्थ स्टेपमा के गर्छौँ त? हामीले food to micro organism ratio निकाल्छौँ, होइन, जसलाई चाहिँ हामीले एफ बाई एम भन्छौँ। Food to micro organism ratio भनेको के हो त? यो तपाईँले चाहिँ यसमा चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा भनेको यो हो है त। जसमा चाहिँ एफ भनेको के हो त? एफ भनेको बिओडी अफ फुड हुने भयो। यो एफ भनेको के हो त? जुन फुडको कति बायोलोजिकल अक्सिजन डिमान्ड हुन्छ त्यो भनेको के हो त? एफ हुने भयो। त्यस्तै एम भनेको के हो त? Micro organism mass. ओके, अब यो एफ बाई एम कसरी निकाल्ने त भन्दाखेरि अब त भ्यालु त हामीलाई चाहियो एफ र एमको चाहियो। सो एम इक्वल टु के हुन्छ त? भी इन्टु एक्स हुन्छ। ओके, त्यस्तै एफ इक्वल टु के हुन्छ त? क्यु इन्टु एलए हुन्छ। सो यो चाहिँ तपाईँले बुझ्नु होला। अब के कुरा आयो त? एक्स भनेको के हो, होइन, भी भनेको भोलम हो, मैले तपाईँलाई भनिसकेको छु। अब एक्स भनेको के हो त? एक्स भनेको कन्भेन्सनल अफ भिएसएस, जसलाई चाहिँ हामीले के भन्छौँ त? भोलाटाइल सस्पेन्डेड सोलिड पनि भन्छौँ, होइन। त्यो भनेको नि के हो त? एक्सको भ्यालु हो। ओके, एक्सको भ्यालु म फेरि पनि भनिहालेँ। सो यो के हुन्छ त? यो जुन कन्सन्ट्रेसन छ नि, मैले तपाईँलाई भनिसकेको छु कि यो जुन एक्स भनेको के हो त? भिएसएसको के हो त? कन्सन्ट्रेसन हो, जसले चाहिँ हामीले भोलाटाइल सस्पेन्डेड सोलिड पनि भन्छौँ। सो अब के हुन्छ त? एफ बाई एम हामीले क्यालकुलेट गर्न सक्छौँ। एफ बाई एम कसरी गर्छौँ भन्दा हामीसँग एफको भ्यालु छ क्यु इन्टु एलए, होइन, त्यो चाहिँ हामीसँग छ। अनि भी इन्टु एक्स हामीसँग यहाँ छ एमको भ्यालु। सो यो भ्यालु राखेर हामीले के गर्छौँ? यो चाहिँ क्यालकुलेट गर्न सक्छौँ। अब कुरा के आयो भन्दा एफ बाई एमको भ्यालुको रेन्ज कति छ भन्ने कुरा बुझ्नु पर्यो, होइन। मेन भनेको यो कुरा हो। हामीले चाहिँ यो डिजाइनिङ गर्ने बेलामा यो चाहिँ रेन्जमा हाम्रो जुन क्राइटेरिया छ त्यो रेन्जभित्र पर्नुपर्छ। So F by M is taken to be around 0.2 चाहिँ हामीले अराउन्ड लिन्छौँ। ओके, यो जुन माइक्रो रेसियो हुन्छ नि, माइक्रो अर्ग्यानिजम रेसियो, त्यो भनेको 0.2 हामीले जेनरली लिन्छौँ। तर चाहिँ के हुन्छ, the maximum value of F by M can be taken up to 0.6, 0.6सम्म चाहिँ हामीले लिन सक्छौँ, तर अराउन्ड हामीले 0.2 लिन्छौँ, होइन। त्यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ डिजाइन गर्ने बेलामा। त्यसपछि हाम्रो चाहिँ के हुन्छ नेक्स्ट स्टेप भनेको हामी चाहिँ सिक्स स्टेपमा जान्छौँ। ओके, सो अब सिक्स स्टेप भनेको के हो त? When not specified XT, एक्सटीको भ्यालु यदि स्पेसिफाई छैन भने, एक्सटी क्वेसनमा दिएको छैन भने हामीले चाहिँ एक्सटीको भ्यालु कति लिन्छौँ त? 1000देखि लिएर 4000 एमजी पर लिटर लिन्छौँ, होइन। तपाईँले चाहिँ एज्युम भनेर लेख्दा पनि हुन्छ। अनि अर्को कुरा के हुन्छ त? अब X by XT equal to हामीले चाहिँ 0.8देखि 1सम्म एज्युम गर्न पाइयो, होइन। यति एज्युम गर्यो भने अब एक्सटीको भ्यालु त हामीसँग हुन्छ एज्युम गरेपछि। सो यसमा हामीले के गर्न सक्छौँ त? एक्स निकाल्न सक्छौँ, होइन। किन भन्दा यो हामीले एज्युम गर्छौँ अनि एक्सटीको भ्यालु हामीले यो हुन्छ नि, एज्युम गरेकै हुन्छ। अनि यसको रेन्जमा कति हुनु पर्यो? एक्स बाई एक्सटी भनेको 0.8 टु 1देखि यो रेन्जमा हुनुपर्छ यो हाम्रो भ्यालु, होइन। त्यसपछि के गर्छौँ त? हाम्रो सेभेन स्टेपमा भोलोमेट्रिक बिओडी लोडिङ निकाल्छौँ, भिबिएल भन्छौँ हामीले यसलाई, होइन। सो भिबिएल इक्वल टु के हुन्छ? Q into LA by V हुने भयो। ओके, यसको चाहिँ यो तपाईँले गर्नुभयो भने यसको जुन युनिट हुन्छ त्यो चाहिँ केमा आउनुपर्छ त? KG per meter cube per डेमा आउनुपर्छ है त। यो कुरा तपाईँले चाहिँ बुझ्नुहोला। अब चाहिँ यो के हो त? क्यु इन्टु एलए भनेको के हो त? यो भनेको डब्लु हुने भयो, होइन। अनि यसलाई चाहिँ हामीले यदि भोल्युमले डिभाइड गर्यो भने के आउँछ त? हाम्रो भोलोमेट्रिक बिओडी भिबिएल आउँछ। ओके, यसलाई चाहिँ किन भनेको हो त भोलोमेट्रिक बिओडी लोडिङ? किन भन्दा यो जति लोड हुन्छ नि हाम्रो क्यु इन्टु एलए गरेर त्यसलाई चाहिँ हामीले भोल्युमले डिभाइड गर्यो भने त्यो लोडिङ आउँछ, भोलोमेट्रिक बिओडी लोडिङ, त्यही भएर हो।
ओके, अब तपाईँले के बुझ्नु पर्यो भन्दा भोलुमेट्रिक बिओडी लोडिङको त्यसको रेन्ज कति हुन्छ त? त्यसको रेन्ज कति हुने भयो त? 0.3देखि 0.7 kg per meter cube per डेमा हो हैन। यो चाहिँ पर डेमा हो, तपाईँले चाहिँ यो कुरा बुझ्नु होला। ओके, सो यसको रेन्ज कति हुने भयो त? भिबिएलको 0.3देखि 0.7सम्म हुने भयो। त्यसपछि हामीले के गर्छौँ त? 8 स्टेपमा जान्छौँ हैन। सो 8 स्टेप हामीसँग के छ भन्दा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। 8 स्टेप भनेको हाम्रो हो ट्याङ्क डाइमेन्सनिङको। ट्याङ्क डाइमेन्सनिङमा के हुन्छ भन्दा लेन्थ हामीले निकाल्नु पर्यो, विथ निकाल्नु पर्यो हैन, ट्याङ्कको डाइमेन्सन निकाल्नु पर्यो। सो लेन्थको कति हुन्छ त? त्यसको रेसियो, त्यसको रेन्ज 30देखि 100 हुनुपर्छ हाम्रो। ओके, 30देखि 100 हुनुपर्छ। विथ कति हुनुपर्छ त? 5 to 10 metre हुनुपर्छ। इफेक्टिभ डेप्थ कति हुनुपर्छ त? D effective 2.5 to 4.5 हुनुपर्छ। ओके, अनि फ्री बोर्ड कति हुनुपर्छ त? 0.5 मिटर हुनुपर्छ। ओके, अनि ओभरअल डेप्थ भनेको 3देखि 3 to 5 metre हुनुपर्छ। अनि बी बाई डीको रेसियो 1.2 to 2.2 हुनुपर्छ। त्यसपछि भेलोसिटी अफ फ्लो, जुन भेलोसिटी अफ फ्लो हुन्छ त्यो भनेको कति हुन्छ त? 1.5 मिटर पर मिनटमा हुनुपर्छ। ओके, भेलोसिटी अफ फ्लो कति हुन्छ त? 1.5 हुनुपर्छ यसको भेलोसिटी अफ फ्लो। अनि यदि भेलोसिटी यसरी चाहिँ हामीले क्यालकुलेट पनि गर्न सक्छौँ, V equal to Q plus QR by B into D effective हुने भयो हैन। यसरी चाहिँ हामीले क्यालकुलेट पनि गर्न सक्छौँ। त्यसपछि हामीले ट्याङ्क डाइमेन्सन सकेपछि हामीले केमा जान्छौँ त? 9मा जान्छौँ, 9 स्टेपमा हैन। 9th step हाम्रो के छ त? एयर रिक्वायरमेन्ट चाहियो। मेन त हाम्रो एयर रिक्वायरमेन्ट हो नि त हैन। एयर रिक्वायरमेन्ट, एयरले नै सब कुरा गर्ने हो हाम्रो बिओडीले। सो अब के हुन्छ त? एयर रिक्वायरमेन्टको रेसियो कति हुनुपर्छ त? 40 to 125 meter cube हुनुपर्छ। तर चाहिँ जेनरली हामीले कति लिन्छौँ त? 65 मिटर क्युब लिन्छौँ। Okay, of air is supply per kg of BOD, per kg of बिओडीमा हामीले 65 मिटर क्युब चाहिँ के गर्छौँ त? जेनरली लिन्छौँ। सो यसरी चाहिँ हामीले के गर्छौँ त? स्लजको हामीले सबै कुरा डिजाइन गर्न सक्छौँ। एयर कति चाहिन्छ त्यो हामीले डिजाइन गर्न सक्यौँ। एयर कति चाहिन्छ त? 40देखि 125 मिटर क्युबमा हुनु पर्यो। तर जेनरली हामीले कति लिन्छौँ त? 65 लिन्छौँ हैन। र यसको चाहिँ हाम्रो जुन ट्याङ्क डाइमेन्सन गर्छौँ त्यसको लेन्थ कति हुनुपर्छ त? 30देखि 100को बिचमा हुनुपर्छ, 100 मिटरको बिचमा हैन। त्यस्तै चाहिँ हामीले यहाँ अर्को कुरा के के हेर्नु पर्यो भन्दा विथ कति हुन्छ त? 5देखि 10 हुने भयो हैन। इफेक्टिभ डेप्थ भनेको 2.5 to 4.5 हुन पाइयो हैन। सो यो कुराहरू तपाईँले चाहिँ ध्यान दिनु होला। अनि अरू सबै कुरा मैले भनेकै कुराहरू तपाईँले यदि बुझ्नुभयो भने त्यसलाई हामीले चाहिँ कसरी अप्लाई गरेर डिजाइन गर्न सक्छौँ त्यो चाहिँ हामीले यो भिडियो पछि हेर्नेछौँ। सो तपाईँले यदि अहिले केही बुझ्नु भएको छैन भने जस्ट तपाईँले भनेको कुरा लेख्नु होला, टिप्नु होला र स्टेप्सहरू जान्नुभयो भने हामीले चाहिँ न्युमेरिकल गर्ने बेलामा सबै स्टेप्सहरू फलो गर्दै जान्छौँ है त। So thank you very much, see you in next video. र तपाईँले भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र तपाईँले भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। ल र तपाईँले यदि यस्ता यस्ता अन्य इम्पोर्टेन्ट भिडियोहरू हेर्न चाहनुहुन्छ भने त्यसको मैले लिङ्क, प्लेलिस्टको लिङ्क पनि डिस्क्रिप्सन बक्समा राखिदिइसकेको छु, त्यहाँ गएर हेर्नुहोला। Thank you very much, see you in next video.